दिन खोलिँदै आउँदैछ, मन पनि खोलिँदैछ।
हाम्रो मन पनि खोलिँदैछ
भाइ के फर्स्ट टाइम है?
एकदम।
के मानेभञ्ज्याङ नाम सुनेको तर गएको चाहिँ छैन,
सुनेको अब विश्व प्रसिद्ध नाम त कसले सुन्दैन, जाने जोजन पो नमिलेको त, आज चाहिँ मिलेको
कसले सुन्दैन होइन र? अब जाने सुन्दैन। हजुर, ल्यान्डरोभरको घर हो अब होइन र?
एकदम।
यहाँ हाम्रो दाइ हुनुहुन्छ, हजुरको शुभ नाम के पर्यो?
लाक्पा छिरिङ भोटिया।
लाक्पा छुरिङ भोटियाज्यू, उहाँसँग हामी जाँदैछौँ मानेभञ्ज्याङ। 1.5 घन्टा है, 1.5 घन्टा।
हजुर,
अहिले घुम आइपुग्यो अब, अहिले यहाँबाट 1 घन्टा अब घुम आइपुगिसकिसक्यो।
यहाँबाट त 1 घन्टा अब घुमबाट।
मानेभञ्ज्याङ चाहिँ एउटा यो तपाईँको व्यापारको पनि केन्द्र हो। विशेष गरी त्यहाँ चाहिँ वरिपरिबाट धेरै अब सागसब्जीहरू उत्पादन उब्जनी गर्ने गर्छ र त्यहाँनिर अब शुक्रबार हाट पनि लाग्छ। शुक्रबार हाट लाग्छ तपाईँको है?
हजुर, शुक्रबार त्यहाँ हाट चाहिँ अहिले पनि लाग्छ।
अहिले पनि लाग्छ है हाट है?
हजुर, हाट चाहिँ
अहिले पनि लाग्छ नि है, ठुलै लाग्छ, ठिकैको।
ठुलो ठिकै हो। हजुर, पहिला जस्तो छैन अहिले।
अब पहिला जस्तो त छैन अहिले, पहिला जस्तो छैन, ठिकैको लाग्छ नि। अङ्ग्रेजको जमानादेखि चलिआएको जुन चाहिँ एउटा यो ल्यान्ड रोभर छ, त्यो ल्यान्ड रोभरको चाहिँ एउटा गढ हो। र अहिले पनि त्यहाँ चाहिँ अहिले 45-50वटा जति छ होला।
अहिले 35-36वटा होला ल्यान्ड रोभर।
ए 35-36वटा है, 35-36वटा छ है।
हजुर, त्यति जस्तो। हजुर, ल्यान्ड रोभर। हजुर,
र पनि धेरै हो, अब 35-36वटा भन्नु पनि मामुली होइन। अनि त्यो अङ्ग्रेजको जमानाको त्यो 1954 मोडल, 54 साल, 54-57 सालको है अब मोडलको गाडीहरू चाहिँ अहिले पनि छ।
54 57 मोडल गाडी
यसको सम्पूर्ण दृश्यहरू तपाईँहरूसँग राख्ने गइरहेको छ आजको यस श्रृङ्खलामा। अहिले घरि म सुकियामा आइपुगेँ दर्शकबिन है। सुकिया बजार हो यो। अनि यहाँ सुकियाबाट तपाईँको Mirik 25 kilometre, Siliguri 69 kilometre, NJP 74 kilometre, Bagdogra 81 kilometre, Manebhanjyang 7 kilometre, Sandakphu 39 kilometre, Phalut 60 kilometre र रिम्बिक 53 किलोमिटर यहाँ सबै लेखिएको छ। यसै सुकियाबाट चाहिँ तपाईँको चाहिँ मानेभञ्ज्याङ जानुको लागि चाहिँ 7 किलोमिटर पर्छ र 7 किलोमिटर चाहिँ तपाईँको चाहिँ यहाँ अगाडिबाट चाहिँ मानेभञ्ज्याङ जानिन्छ, मानेभञ्ज्याङ जान्छ। मिरिक जाने बाटो हो यो। यहाँ भाइ पनि भेटियो। हेलो, अन्त ए म मानेभञ्ज्याङ गएको आज।
ए,
ठिकै छ, कता हिँड्यौ?
म त्यो नानीहरूको इक्जाम रहेछ कि त्यो उसको भरे।
ए अँ ल दर्शकबिन, यो मानेभञ्ज्याङ जाने बाटो चाहिँ दाहिनेबाट हो, यो देब्रेपट्टिबाट चाहिँ तपाईँको मिरिक जाने गर्छ। र अगाडिपट्टि यहाँ बोर्ड पनि लेखिएको छ, यहाँ लेखिएको छ मानेभञ्ज्याङ 7 किलोमिटर, सन्दकफू 39 किलोमिटर, फालुट 60 र रिम्बिक 53। अनि यसै बाटो भएर मानेभञ्ज्याङ जानुपर्छ। यहाँबाट 7 किलोमिटर छ। यो बाटोको अवस्था केही महिना अगाडि चाहिँ एकदमै नराम्रो थियो र अहिले एकदमै राम्रो भएको छ भनेर सुन्नुमा आएको छ। अब यहाँबाट केही आधी घन्टा जस्तो चाहिँ लाग्नेछ है। अनि दर्शकबिन, यो उकालो चाहिँ तपाईँको जोरपोखरी जाने गर्छ। यो उकालोबाट तपाईँको जोरपोखरी जान्छ, जोरपोखरी जाने बाटो हो यो चाहिँ। अनि तपाईँको मानेभञ्ज्याङ चाहिँ यताबाट जान्छ, यो बाटो भएर चाहिँ मानेभञ्ज्याङ जान्छ। अब यहाँबाट म 7 किलोमिटर अब अगाडि तपाईँको मानेभञ्ज्याङ छ र आजको यो श्रृङ्खलामा हजुरहरूलाई म मानेभञ्ज्याङको यो है अङ्ग्रेजको जमानाको जुन यो ल्यान्डरोभरको गढ छ र आउनुहोस् दर्शकबिन, अब मानेभञ्ज्याङ अब हामी लागिरहेको छौँ। लागौँ है मानेभञ्ज्याङ लागौँ। कति आधी घन्टा?
7 मिनट लाग्दैन, 15 मिनट लाग्छ।
ए 15 मिनट। बाटो राम्रो भयो नि त है।
एकदम राम्रो छ अहिले बाटो।
अस्ति बाटो राम्रो नहुँदा त तपाईँको त झन्डै आधी घन्टा 45 मिनट लाग्थ्यो नि।
लाग्थ्यो, 40 मिनट मोटामोटी।
लागौँ है। यहाँ अहिले हाम्रो पेम्बाज्यू हामीसँग हुनुहुन्छ, ए लाक्पाज्यू हामीसँग हुनुहुन्छ है।
लाक्पा छिरिङ।
लागौँ है। र दर्शकबिन, अहिले घरि म यो मानेभञ्ज्याङमा आइपुगिसकिसकेँ है। अघि तपाईँलाई मैले अगाडि भन्दैछु, मानेभञ्ज्याङ चाहिँ एउटा तपाईँको चाहिँ एउटा ल्यान्डरोभरको चाहिँ एउटा गढ हो जहाँ चाहिँ मैले आइसकिसकेको छु। र विशेष गरी अहिले यहाँ मानेभञ्ज्याङमा चाहिँ हाम्रो यहाँ साथी हुनुहुन्छ, चन्दनज्यू हुनुहुन्छ अनि अर्जुन हुनुहुन्छ। हेलो, नमस्ते। नमस्ते अर्जुन। अन्त आइपुग्यो। बिहान त एकदमै पानी परेको थियो हो, तर पानीलाई सम्झेर बसेको भए अहिले यो पनि नहुने होइन र, त्यसले गर्दाखेरि चाहिँ आइपुगेको छ। सर्वप्रथम चाहिँ हामी माथि चित्रे जाउँ है, चित्रे जाउँ, चित्रेबाट आएर चाहिँ त्यहाँदेखि मानेभन्ज्याङमा यसो है अब यसो भलाकुसारी गरौँ।
हस् हस्, चित्रै।
दर्शकबिन हजुरहरूलाई चाहिँ म अब यो मानेभन्ज्याङदेखि यो माथिपट्टि एउटा भ्यू पोइन्ट छ जसलाई चित्रे भनेर भनिने गर्छ। अनि चित्रे एकदमै रमणीय ठाउँ हो जहाँ चाहिँ अब तपाईँहरूलाई लिएर गइरहेको छु। अनि जहाँ चित्रेको सम्पूर्ण दृश्यहरू हजुरहरू समक्ष राखेर फेरि म यहाँ मानेभन्ज्याङमा आउनेछु। दर्शकबिन
तिम्रो च्यानल त निकै पपुलरमा आयो है, राम्रोमा आयो नि हौ।
जग्गा जग्गामा आइसक्यो।
मानेभन्ज्याङमा प्रायः हेर्छ त मेरो है।
हजुर प्रायः झन् अब हामी त बुढो भयो कि दिनभरि देख्यो, म त टिभीमा हेर्छु नि त त्यो जोडेर कि युट्युब बेसी हेर्ने चाहिँ मैले हो, भन्ने म एकदम बेसी हो। तिम्रो प्रायः प्रोग्रामहरू डल्लै म हेर्छु।
आमा प्रेमेश दाको त त्यो घरको त त्यति बेला त देखेको मलाई थाहा थिएन नि त्यस्तो छ भनेर। आम्मा त्यो म्याडलहरू त के हो भाउ,
हो नि हौ,
त्यतिकै हामीले हाम्रो ल्यान्ड रोभरले दिएको थियो नि साइडमा थियो।
ए हालिदिएको थिएँ मैले त्यो पनि
दामी छ नि गाडीकै क्या, अब हाम्रो त गाडीकै दिएको छ नि त ल्यान्ड रोभरले गर्दा।
नि हामीले बोलाएको थियो नि है त्यो
हालेको थिएँ मैले, ल्यान्ड दिएको क्या हो माने भन्ज्याङ दिएको मलाई त।
आमा पऱ्यो नि हाम्रो प्रेमेश दाको।
प्रिमियस पनि मान्छे दामी नि हौ।
अति दामी नि, अति दामी।
जाँदैछौँ चित्रे।
हाम्रो मामाको ल्यान्ड रोभरमा यसरी जान्थ्यौँ नि हामी स्कुल। अहिले त्यो ल्यान्ड रोभरहरू कहाँ पुग्यो होला, छैन।
हेपीतिर पनि जाँदैछ, उता बस्यो कि बस्दैन हामी?
छैन नि कोही पनि
दार्जिलिङमै बस्छ है।
यसैलाई भनिन्छ ल्यान्ड रोभर। हेरिहाल्नुहोस् चित्रे नारोपा रिट्रिट सेन्टर। यहाँ चाहिँ एउटा है अब च्याङ्रेसी अवलोकितेश्वरको चाहिँ यहाँनिर एउटा स्ट्याचु बनाइएको छ भनेदेखि तपाईँको यहाँनिर एउटा गुम्पा पनि छ। यति रमाइलो छ दर्शकबिन, हेरिहाल्नुहोस् है। यहाँनिर एउटा टिबेटियन अक्षरमा लेखिएको छ है। अब यहाँनिर सबै टिबेटन अक्षरमा लेखिएको छ भनेदेखि यो सबै तपाईँको यो रोडोडेन्ड्रोन है, यो चाहिँ एउटा गुराँसको चाहिँ जम्मै यहाँनिर बोटहरू राखिएको छ। अनि विशेष गरी यो गुराँसको चाहिँ तपाईँको यो फेब्रुअरीदेखि अब सुरु भएर मार्च अप्रेलसम्म चाहिँ यसको चाहिँ ब्लुमिङ सिजन, यसको फुल्ने समय चाहिँ त्यति बेला हो। भनेपछि यो अलरेडी यो फुलिसकिसके। हेरिहाल्नुहोस् दर्शकबिन, अहिले चित्रेमा आइपुगिसकेको छु अहिले घरि म। यति राम्रो राम्रो है अब यहाँनिर दृश्यहरू छन् भनेदेखि अहिले यहाँनिर हेरिहाल्नुहोस् दर्शकबिन, यति राम्रोसँगले यहाँनिर चाहिँ ढुङ्गामा खोपिएको छ है। यहाँनिर सायद ओम माने पेमे नै लेखिएको होला है, अब यसरी लेखिएको छ यति राम्रोसँगले यहाँनिर। अनि झन्डाहरू यहाँ है बुद्धिस्ट है प्रेयर फ्ल्यागहरू पनि यहाँनिर अहिले है अब हल्लिरहेको छ, फ्लटरिङ भइरहेको छ यहाँनिर अहिले। भनेदेखि यहाँ अगाडिपट्टि तपाईँको यो गुम्बा परेको है, यो गुम्बा परेको है। यहाँनिर स्तूपाहरू पनि राखिएको छ, स्तूपाहरू पनि राखिएको छ भनेपछि माथिपट्टि बुद्धको डिफ्रेन्ट फर्म्स अफ बुद्ध है, अब डिफ्रेन्ट अब यो अवतार भनौँ न अब है, अब उहाँको चाहिँ अब यहाँनिर है अब बनाएर राखिएको छ। यहाँनिर स्तूपाहरू राखिएको छ यसरी बनाएर, यसरी स्तूपा बनाइएको छ यहाँनिर दर्शक पनि हेरिहाल्नुहोस्। अनि यहाँनिर तपाईँको यति राम्रोसँगले यहाँनिर अब है फ्ल्यागहरू है अब यहाँनिर हल्लिरहेका छन् भनेदेखि यहाँ अगाडिपट्टि है अब चेङ्रेसी है अब चेङ्रेसीको यहाँनिर प्रतिमा राखिएको छ। दर्शकबिन हेरिहाल्नुहोस्। आज बिहान एकदमै बिहान 3 बजीदेखिको एकदमै भारी वर्षा भइरहेको थियो भनेदेखि हामीले यो प्रोग्रामलाई आजको लागि स्थगित गरिसकेका थियौँ। तर पनि जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो यदि हामीले सोच गऱ्यौँ होइन यसलाई गर्नै पर्छ आजको दिनमा चाहिँ भनेर फेरि हामी दार्जिलिङबाट रुजीभिजी गर्दै है हामी यहाँनिर अहिले मानेभन्ज्याङको यो अहिले चित्रेमा अहिले आइसकिसकेका छौँ। नमस्ते। ए
यो यसको कति लाग्यो होला है स्ट्याचु खालिको?
अहिले घरि म यो चित्रेको यस है अब यो जो एउटा अवलोकितेश्वर जसलाई चेङ्रेसी भनेर भनिने गर्छ, यो चेङ्रेसीको यो प्रतिमाको अगाडि मैले अहिले उभिरहेको छु। र विशेष गरी यहाँनिर एउटा चेङ्रेसीको यहाँ प्रतिमा राखिएको छ, ठुलो मूर्ति राखिएको छ भनेदेखि यता दाहिनेपट्टि तपाईँको यहाँनिर है अब तपाईँको गुम्बा पनि छ। र यहाँ जति पनि यहाँका स्थानीय बासिन्दाहरू है मात्र नभएर तपाईँको दार्जिलिङ वरिपरिबाट पनि यो चित्रेमा चाहिँ यो चित्रेको मनोरम दृश्य हेर्नुको लागि चाहिँ यहाँनिर उहाँहरू आउने गर्छन्। यदि हजुरहरू पनि यदि तपाईँहरूको पनि यदि समय छ भनेदेखि है तपाईँहरू पनि आफ्नो परिवारसँग तपाईँहरू पनि मानेभन्ज्याङसम्म आफ्नो गाडीमा तपाईँहरू आउनु सक्नुहुन्छ। यदि मानेभन्ज्याङसँग यदि आफ्नो गाडी छैन भनेदेखि तपाईँले दार्जिलिङको ओल्ड सुपर मार्केटको अगाडिपट्टि यो मानेभन्ज्याङको गाडी पाइन्छ, तपाईँको सेयरिङ ट्याक्सी पाइन्छ, खालि 100 रुपियाँ एकजनाको एकपट्टिको है, अनि फर्किनु 100 रुपियाँ, 200 रुपियाँमा तपाईँहरू ओर्डर गर्नु सक्नुहुन्छ मानेभन्ज्याङमा। अनि मानेभन्ज्याङमा यदि तपाईँहरू आएर चाहिँ मानेभन्ज्याङबाट चाहिँ तपाईँहरूले चाहिँ ल्यान्डरोभरमा तपाईँहरूले चाहिँ अब ल्यान्डरोभर त्यहाँनिर प्रशस्तै मात्रामा उहाँहरूकोमा छ, 35-40वटा ल्यान्डरोभर छ। र तपाईँहरूले चाहिँ ल्यान्डरोभर तपाईँहरूले बुकिङ गरेर तपाईँहरू ल्यान्डरोभरमा तपाईँहरूले एकदम आफ्नो परिवारहरूसँग चाहिँ तपाईँहरू यो चित्रेमा आएर तपाईँहरूले दिनभरि तपाईँहरूले यहाँनिर शान्त वातावरण, शुद्ध वातावरण, यति राम्रो मनोरम दृश्य देख्ने एउटा चित्र छ। यहाँ आएर तपाईँले आफ्नो परिवारहरूसँग समय बिताउन सक्नुहुनेछ। यति रमाइलो छ दर्शकबिन, हेरिहाल्नुहोस् चित्रे। आज अलिकति मौसम यो बर्खाको मौसम हो, यो बर्खाको मौसम भएको कारणले गर्दा यहाँ वरिपरि अहिले बादलले बादल लागिरहेको छ भनेदेखि यदि यहाँनिर खुल्लिँदो हो त यहाँबाट एकदम राम्रोसँग तपाईँले मनोरम दृश्य तपाईँले देख्न सक्नुहुन्छ। रमाइलो भइरहेको छ। यो एउटा पहिलो अनुभव हो, पहिलोचोटि हो यहाँनिर।
एकदम दामी,
कस्तो अनुभव भइरहेको छ अहिले?
मजा, मन अब एकदमै भित्रबाटै शान्ति, अब खुसी भएर आउँछ क्या।
शान्त। तपाईँलाई आफ्नो परिवार नानीहरू ल्याउनु मन लागेन यहाँनिर?
लाग्छ नि अब मजाले मिस गरेँ नि।
मिस गर्नुभयो। अनि तपाईँले पनि भोलिको दिनमा आफ्नो परिवारहरूलाई अवश्य है अब तपाईँले अब गाडी सेयरिङ तपाईँलाई याद भइहाल्यो,
लिएको राम्रो एकदम। अब दार्जिलिङको त्यो सहर बिचमा बसेर कोलाहलमा बसेर एकदम त्यो हाम्रो त्यो मोनोटोनस जिन्दगी जिरहेको बेलामा चाहिँ यस्तो जग्गामा आएर रिफ्रेसमेन्ट चाहिँ एकदम दामी हुँदो रहेछ क्या, एकदम मजा लाग्यो।
एकदम राम्रो छ। अनि अरू दर्शक महानुभावहरूलाई पनि के भन्नु चाहनुहुन्छ तपाईँले?
अब धेरै धेरै अब प्रायः प्रायः त अब अरू के अरे अरू इन्डियनहरू त अब के अरे अरू जग्गाहरूबाट धेरैबाट आइबस्छ मान्छेहरू होइन, तर हाम्रो लोकलहरूले चाहिँ यस्तो ठाउँलाई प्रायः प्रेफरेन्स दिएको देखिँदैन क्या। उनीहरूलाई लाग्छ अब लाइफ जियो सक्यो, तर त्यो होइन, लाइफलाई इन्जोय गर्नु पनि यस्तो ठाउँतिर आएको चाहिँ बेस्ट, राम्रो लाग्यो क्या मलाई चाहिँ।
बेस्ट हो। सुनिहाल्नुभयो दर्शकबिन है। अब यहाँनिर कहाँ कहाँबाट यहाँनिर है अब देश विदेशबाट पर्यटकहरू आएर उनीहरूले एउटा यसको लाभ होइन, यसको मनोरम दृश्यको लाभहरू उनीहरूले उठाएर गइरहेका छन् भनेदेखि हामी स्वयं यहीँका स्थानीय बासिन्दाहरू आज किन आउँदैनौँ? आउनुहोस् दर्शकबिन, तपाईँहरू पनि भोलिको दिनमा यो चित्रमा आएर, यो चित्र यति राम्रो छ तपाईँको, यति राम्रो टाढै टाढ छ, यहाँ माथि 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 टाढ छ तपाईँको चित्रेको, यहाँ माथिपट्टि गुम्बाहरू छ, शान्त वातावरण छ, यहाँनिर खानापिनाको पनि यहाँ माथि रेस्टुरेन्टहरू छ, यहाँ माथि सानो सानो चिया दोकानहरू छ, त्यहाँ खानु सक्नुहुन्छ। नत्र भने तपाईँले मानेभन्ज्याङमा गएर तपाईँले मानेभन्ज्याङमै लन्च पनि गर्नु सक्नुहुन्छ। यति रमाइलो जग्गा छ। अनि तपाईँहरूले पनि आफ्नो परिवारहरूलाई लिएर आउनुहोस् एकपल्ट यहाँको मनोरम दृश्य अवलोकन गर्न। यसैलाई भनिन्छ ल्यान्ड रोभर, हेरिहाल्नुहोस्। आजको यस श्रृङ्खलामा हजुरहरू समक्ष म जति पनि यहाँ है जुन अङ्ग्रेजको जमानादेखि मानिलिएको यो ल्यान्डरोभरको गढ मानेभन्ज्याङको यसै अहिले यो चित्रेमा मैले आइसकिसकेको छु। र विशेष गरी यहाँनिर सम्पूर्ण यहाँ मानेभन्ज्याङका जति पनि चालक दाजुभाइहरू अनि साथसाथै यहाँका जति पनि है अब गाइड अनि पोर्टर्सहरू हुनुहुन्छ उहाँहरू पनि अहिले हामी समक्ष हुनुहुन्छ। उहाँहरूसँग म परिचय गर्न गइरहेको छु र परिचय गर्नभन्दा अगाडि उहाँलाई इन्फो दार्जिलिङको तर्फबाट उहाँलाई म केही माल्यार्पण गरेर म इन्फो दार्जिलिङको यो आजको श्रृङ्खलामा उहाँलाई म स्वागत गर्न गइरहेको छु। आउनुहोस् दर्शकबिन, उहाँलाई माल्यार्पण गर्न गइरहेको छु म। र दर्शकबिन, म उहाँलाई है एउटा स्वागत गर्न गइरहेको छु, माल्यार्पण गर्न गइरहेको छु। आउनुहोस् दर्शकबिन, सर्वप्रथम ल्यान्ड रोभर एसोसिएसनका सभापति हुनुहुन्छ मिस्टर चन्दन प्रधानज्यू, उहाँलाई म है अब माल्यार्पण गर्न गइरहेको छु। दर्शकबिन, एकदमै बधाई छ तपाईँहरूलाई है।
हजुर, तपाईँहरूलाई स्वागत छ आज यस हाम्रो मानेभन्ज्याङ क्षेत्रमा। तपाईँहरूलाई पनि एकदम हामी स्वागत जनाउँछौँ।
हजुर, तपाईँहरूलाई पनि इन्फो दार्जिलिङमा एकदमै न्यानो स्वागत। यहाँका सचिव हुनुहुन्छ ल्यान्ड रोभर एसोसिएसनका, उहाँ पासाङ शेर्पाज्यू हुनुहुन्छ, उहाँलाई पनि माल्यार्पण गर्न गइरहेको छु। एकदम तपाईँहरू सबैलाई इन्फो दार्जिलिङको है तर्फबाट न्यानो स्वागत है। उहाँ हुनुहुन्छ सबै हाम्रो ल्यान्ड रोभर एसोसिएसनका कोअर्डिनेटर हुनुहुन्छ।
कोअर्डिनेटर
म यताबाट जाउँ होला है, अब कर्मैले म उहाँहरूलाई म गर्न गइरहेको छु।
यहाँ हाम्रो गाइड एसोसिएसनबाट,
ए गाइड एसोसिएसनबाट, हेलो गाइड एसोसिएसनबाट
यहाँ हाम्रो सिङ्गेलीला ल्यान्ड रोभरको senior driver Vijay Tamang, एकदम senior driver
Vijay Tamang senior driver हुनुहुँदो रहेछ उहाँ। हजुर, तपाईँलाई पनि स्वागत छ है। अहिले बात गरौँला त्यो जमानाको कुराहरू होइन र। अन्त अगावै भन्दै आइरहेको छ इन्फो दार्जिलिङ जहिले पनि त्यो अतीतको कुराहरूलाई चाहिँ फेरि है कोट्याइ ल्याउने गर्छ। अब उहाँसँग त्यो अतीतको जमानामा जुन उहाँले जुन समयमा है ल्यान्ड रोभर सुरु गर्नुभएको थियो त्यति बेला कस्तो चाहिँ उहाँले अब होइन र दुःख कष्ट गरेर तपाईँहरूले गरेर आउनुभयो, यस विषयमा एक दुईवटा शब्द उहाँसँग मैले सोध्न गइरहेको छु।
Palden Tamang, हाम्रो land rover association, Sonam Sherpa Land Rover एसोसिएसनको सदस्य,
Palden तामाङज्यू, land rover association, Sonam Sherpa. दर्शकबिन, विशेष गरी सोनाम चाहिँ मेरो गाउँले हो, उहाँको आमा चाहिँ हाम्रो सीतानिनी भन्छ, त्यो झेपीको हो नि त उहाँ त। बाबाको नाम गम्बु भन्थ्यो है। हामी एकदम गाउँले हो, तर हामी बिछोडिएका छौँ। किन बिछोडियो? 29 तारिकको भ्लगमा तपाईँहरूलाई म श्रृङ्खलामा म अवश्य लिएर आउनेछु। 29 तारिकको श्रृङ्खलामा म आफ्नो जन्मथलो रियुनियन हाम्रो पूर्णमिलन झेपी परिवार भन्ने हामीले एउटा गाँसेका छौँ, त्यसको एउटा छुट्टै श्रृङ्खला बनाएर लिएर आउनेछु। दर्शकबिन,
तेन्जी हाम्रो सिङ्गेलीला ल्यान्ड रोभरको ड्राइभर भाइ, ड्राइभरहरू अहिलेको
तेन्जी, हेलो, नमस्ते। ल्यान्ड रोभर सबै ल्यान्ड रोभरका जति पनि चालक दाजुभाइहरू हुनुहुन्छ है, तपाईँलाई पनि एकदम स्वागत छ इन्फो दार्जिलिङमा।
यहाँ हाम्रो
यताबाट सुरु गरौँ है।
Sanjay Pariyar land Rover association चालक,
Sanjay, उहाँ पनि ल्यान्ड रोभर है। Hello, Tashi Bhutia executive member, hello.
Tentasi Bhutia executive member,
यहाँ हाम्रो गाइड एसोसिएसनबाट, गाइड एसोसिएसनको प्रेसिडेन्ट, हेलो, तपाईँको शुभ नाम?
कहाँ प्रेसिडेन्ट?
मेरो विक्रम छेत्री।
विक्रम छेत्री। एकदम बधाई छ गाइड एसोसिएसनको है, खुसी लाग्छ। अलिकति भनिहालौँ दर्शकबिन, विशेष गरी जो गाइड एसोसिएसनका उहाँ प्रेसिडेन्ट हुनुहुन्छ, अनि म स्वयंले पनि म पनि एउटा भुक्तभोगी हो। यो जब मैले एउटा आफ्नो पेसा सुरु गरेँ गाइडको, त्यति बेला मैले 1999 सालदेखि यही उकालो सन्दकपुरबाट मैले चाहिँ अब आफ्नो करियर मैले स्टार्ट गरेको थिएँ गाइडको। अनि 2005सम्म, अनि 2005देखि चाहिँ मैले तपाईँको यो ट्रेकिङ छोडेर चाहिँ म एज अ जापानिज इन्टरप्रिटर भएर चाहिँ म टुरपट्टि ढल्किन पुगेँ दर्शकबिन। त्यसैले गर्दा अहिले पनि यो यादहरू अझै मलाई आलै लागिरहेको छ, सम्झनाहरू आलै भइरहेको छ। अहिले यो जग्गामा जुन आएको छु मलाई पनि एकदम त्यो सम्झना, त्यो अतीतको सम्झनाहरू एकदमै आलो भएर आइरहेको छ दर्शकबिन। हजुर,
नमस्ते, म विनोद तामाङ हो।
हेलो, सिनियर गाइड, हजुर हजुर, 2005मा छोडेको मैले अब त्यति बेला।
सिनियर गाइड,
यहाँ मेरो साथी, यहाँ त अब मेरो साथी हो अर्जुन, मेरो साथी नै हो, एकदम पुरानो मित्र हामी अर्जुन, हामी है पुरानो मित्र हामी।
Arjun Bhutia,
हाम्रो guide senior
guide senior, hello है,
Ramthami
यहाँ हाम्रो Land Rover association driver, senior driver
Land Rover association senior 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 है। अनि ल भाइ पनि आउनु पऱ्यो। यहाँ हाम्रो भाइ गाइड हो, म चिन्छु राम्रोसँगले।
दाजु र हामी एउटै कम्पनीबाट काम गर्थ्यौँ पहिला।
अनि है, अनि एकदमै हामी है एकदमै तपाईँहरू पनि आउनुहोस् न ल।
दाजुलाई धेरै धेरै बधाई।
Suraj Gurung executive member, Suraj Gurung Land
Executive member Suraj Gurung है, यहाँ हाम्रो भाइ हुनुहुन्छ
उहाँ पनि ल्यान्ड रोभर
Rover एसोसिएसनकै हाम्रो भाइ
सोनाम, ल
सोनाम।
सोनाम भुटिया।
ल्यान्ड रोभर एसोसिएसन है। ल सबैलाई एकदमै बधाई छ। माल्यार्पणको कार्यक्रममा अब समाप्त भए पश्चात म अब तपाईँहरू समक्ष म केही भलाकुसारी गर्न गइरहेको छु। विशेष गरी के छ भन्दाखेरि यो जुन ल्यान्ड रोभर छ आजसम्म उहाँको अन्तिम दिन हो। अब भोलिदेखि यो ल्यान्ड रोभर ठप्प भएर जानेछ गए 3 महिनासम्मको लागि। अनि आउँदो सेप्टेम्बर 16 तारिकदेखि मात्र यो जुन रुट छ तब खुलिनेछ। र यसै सम्बन्धी म यहाँ ल्यान्ड रोभर एसोसिएसनका सभापति हुनुहुन्छ मिस्टर चन्दन प्रधानज्यू, उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। दर्शकवृन्द आउनुहोस्। र नमस्ते चन्दनज्यू, अनि सम्पूर्ण तपाईँहरूको यो ल्यान्ड रोभर एसोसिएसनका जति पनि तपाईँहरूको मेम्बर सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई एकदम इन्फो दार्जिलिङमा हार्दिक स्वागत जनाउँदै जुन यो ल्यान्ड रोभरको जुन तपाईँहरू अब यो अहिले आज यो लास्ट डे हो, भोलिदेखि तपाईँहरूको यो बन्द हुन गइरहेको छ 3 महिनाको लागि।
नमस्कार।
अनि यस सम्बन्धी तपाईँले ल्यान्ड रोभर तपाईँहरूले कहिलेदेखि सुरु गर्नुभयो अनि तपाईँहरूको ल्यान्ड रोभरमा कति सालदेखिको, मैले सुन्नुमा आएको 1954 सालको है मोडलहरूदेखि लिएर 57 सालको मोडलहरू भनेर सुन्नुमा आएको छ, यस सम्बन्धी तपाईँले अलिकति जानकारी राखिदिनुहोस् न इन्फो दार्जिलिङको दर्शक महानुभावहरूमा।
हजुर नमस्कार, म Chandan Pradhan, Singalila Land Rover owner welfare एसोसिएसनको सभापतिको हैसियतमा विशेष गरेर के भन्न चाहन्छु भनेदेखिलाई अब यो क्षेत्र जुन चाहिँ सन्दकफू फालुटको क्षेत्र एउटा ल्यान्ड अफ ल्यान्ड रोभर भनेर चिनिन्छ र यो ल्यान्ड अफ ल्यान्ड रोभर चाहिँ अब धेरै वर्ष अघिदेखि नै यो क्षेत्रमा त्यो समयमा चाहिँ टुरिस्ट थिएन र त्यो समयमा चाहिँ हाम्रो चालक दाजुभाइले दिनमा 5 ट्रिप 6 ट्रिप कालपोखरीदेखि आलु लिएर चाहिँ मानेभन्ज्याङ आउँथ्यो र हालैमा चाहिँ अब त्यो सबै समय चेन्ज हुँदै गयो, चेन्ज हुँदै गएपछि टुरिस्टको पनि धेरै बढोत्तरी भएर जानु थाल्यो र यो ल्यान्ड रोभरलाई चाहिँ हामीले यो क्षेत्रमा बचाएर राखेको छौँ। अहिले सायद इन्डियामा सायद अरू क्षेत्रमा छैन होला, अहिले हालैमा मानेभन्ज्याङमा अहिले हाम्रोमा 33वटा गाडी हामीले अहिले पनि यसलाई राखेको छौँ र यो हामी भविष्यमा पनि यो ल्यान्ड रोभर चाहिँ नहराएर जाओस् भनेर हामीले यो ल्यान्ड रोभर बाँच्नुपर्छ भनेर धेरै पत्रचार पनि हामीले गऱ्यौँ। गभर्मेन्ट अफ इन्डियालाई पनि गऱ्यौँ, गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई पनि गऱ्यौँ अनि जिटिएलाई पनि हामीले यो ल्यान्ड रोभर चाहिँ यो मानेभन्ज्याङ क्षेत्रमा बचाएर राख्नुपर्छ भनेर हामीले अहिलेसम्म यसलाई यथावत राखेको छौँ। र अब भोलिदेखि नेसनल पार्क बन्द हुँदैछ, हाम्रो एउटा प्रोग्राम हुन्छ एभ्री इयर। हामी यो 3 महिनामा हामी सोसियल काम पनि गर्छौँ। कतिवटा हाम्रो सोसियल काम बाहिर हुन्छ, कतिवटा सोसियल काम यो सिङ्गलिला क्षेत्रलाई बचाएर राख्नुको लागि धेरै हामीले सोसियल काम गरेर पनि हामी अघि बढिरहेछौँ।
यति राम्रो कुरा राखिदिनु भयो। अनि विशेष गरी के छ भन्दाखेरि जति पनि ल्यान्ड रोभर एसोसिएसनको यो 3 महिना तपाईँहरूको उहाँको अब एउटा यो काम ठप्प भएर जान्छ नि, जुन समयमा चाहिँ उहाँले सोसियल काम पनि उहाँले चाहिँ गर्दै आइरहेको छ। जस्तै जुन चाहिँ यो सिङ्गालिलामा चाहिँ जति पनि यो है अब टुरिस्टहरू हिँड्दाखेरि जति पनि मैला कुचेला प्लास्टिकहरू फ्याँकेको हुन्छ नि, यो पनि सरसफाइ गर्दै गर्ने कार्यक्रम उहाँले गर्दै आइरहेको छ। यो कुरा सत्य हो हजुर?
हजुर एकदमै सत्य हो। अब यो क्षेत्रमा हेर्नुहोस्, Singalila Land Rover Association, Highland Guide and Porter एसोसिएसनले, किनभने हाम्रो रोजीरोटी नै यही हो। किनभने हामीले यो क्षेत्रलाई बचाएर राख्न सक्यौँ भने भविष्यमा हाम्रो दीर्घकालीन समस्याको समाधान यहीँबाट भएर जान्छ र हामीले यो क्षेत्र बचाउनुपर्छ। गाइड पनि हामी गाइड र सिङ्गलिला ल्यान्ड रोभर एसोसिएसनको सम्पूर्ण परिवारहरू हामी यसमा नै छौँ। किनभने यो क्षेत्रमा यसलाई हामीले बचाएर लानु सक्यौँ भने भविष्य हाम्रो एकदमै अन्धकार भएर जानेछ। हामी मानेभन्ज्याङमा हेर्नुहोस्, अल्टरनेटिभ केही छैन हाम्रो, किनभने जति टुरिज्म क्षेत्रमा हामी विलुप्त भएर गएको छौँ र यो नै हाम्रो धेरै उपलब्धि भएर जानेछ।
सुनिहाल्नुभयो दर्शकवृन्द। अनि दार्जिलिङ यस्तो जग्गा हो, एउटा विश्व प्रसिद्ध जग्गा हो जहाँ पर्यटकहरू देश विदेशबाट आउने गर्छन्। अनि सिङ्गालिलाको सन्दकपुर यस्तो जग्गा हो जहाँबाट कञ्चनजङ्घा अनि माउन्ट एभरेस्ट त्यो एकदम सर्वोच्च शिखर सन्दकपुरबाट यति राम्रोसँगले मनोरम दृश्य अनि साथसाथै सूर्योदयको पनि आनन्द लिने जग्गा हाम्रै देशै दार्जिलिङको नजिकैमा सन्दकपुरमा छ अनि फालुट छ। अनि यो जग्गामा जुन जग्गा छ, जुन समयमा ल्यान्ड रोभरहरू अब होइन त्यो समयदेखिको अङ्ग्रेजको कालदेखिको अब ल्यान्ड रोभर चल्दै आइरहेको छ भनेदेखि आजसम्म पनि यथावत उहाँले चाहिँ यसलाई जगेडा गरेर जोगाएर उहाँले चाहिँ राख्ने कार्यक्रम गरिरहेका छन्। भनौँ अब ल्यान्ड रोभर चाहिँ के छ भन्दाखेरि अब यो चाहिँ एउटा त्यो जमानामा मलाई अहिले पनि याद छ, म आफै स्वयं पनि बस्तीमा जन्मेको हो, म तपाईँलाई बार बार भन्दै आइरहेको छु। अनि बस्तीमा एउटा ल्यान्ड रोभर थियो 530 नम्बर WGX 530, अब त्यो 530मा चाहिँ एउटा ल्यान्ड रोभरमा चाहिँ हामी हेर्थ्यौँ। बिहान ल्यान्ड रोभर आएपछि हामी ल्यान्ड रोभर आयो गाडी आयो भनेर हामी केटाकेटीको अवस्थामा हामी त्यो ल्यान्ड रोभर हेर्ने गर्छौँ। आज त्यही ल्यान्ड रोभर हेर्नुहोस्, उहाँले कति राम्रोसँगले उहाँले यहाँनिर अहिले जगेरा गरेर जोगाड गरेर उहाँले है यसको कुनै यसको म्यानुफ्याक्चर भएको छैन नयाँ, यसको कुनै इन्जिनको कुनै सरसामान पार्ट्सहरू यहाँनिर पाइँदैन। अब यसैलाई नै उहाँले पुरा मेन्टेनेन्स गर्दै उहाँले अहिले है चलाएर ल्याइरहेका छन् है। भनेदेखि आउनुहोस् अहिले हामी समक्ष उहाँ एकदमै एकदमै सिनियर है, मोस्ट सिनियर यहाँनिर अब ल्यान्ड रोभर है अब यहाँनिर हाम्रो चालक दाजु हुनुहुन्छ, उहाँसँग पनि त्यो अतीतको कुराहरूको एक दुईवटा है उहाँ सम्झनाहरू उहाँसँग पनि केही साझा गर्न लागिरहेको छु दर्शकवृन्द।
हजुर नमस्ते। अब तपाईँ एकदमै अब एउटा सिनियर चालक हुनुहुन्छ है त।
नमस्ते, मेरो नाम विजय तामाङ। हजुर
जुन अब समयदेखि तपाईँले यो ल्यान्ड रोभर चलाउँदै आइरहनु भएको छ, अहिलेसम्म पनि यथावत तपाईँले चलाइरहनु भएको छ। अनि त्यति बेला चलाउँदाखेरिको कस्तो थियो है, अनि अहिले कस्तो छ, के अन्न भिन्नता तपाईँले अहिले पाइरहनु भएको छ यो ल्यान्ड रोभर चलाउनु?
हजुर
त्यति बेलाको जुन एउटा दुःख कष्टहरू थियो अनि अहिले?
हजुर, पहिला त धेरै दुःख नै थियो ल्यान्ड रोभरको। यसमा क्राउन टेलहरू सानो थियो, त्यति बेला हामीले आलु 8 क्विन्टल बोक्थ्यौँ, 20 मन बोक्थ्यो।
8 क्विन्टल बोक्नुहुन्थ्यो,
त्यही माथि 2 जना 3 जना पेसेन्जर हालेर त हिँड्थ्यौँ। तर त्यस्तै पारेर अहिलेसम्म यो गाडीलाई चाहिँ सरसमत गरेर राम्रोसँग राखेको छौँ। र अहिले हामी टुरिस्टहरू 6 जनादेखि बोक्दैनौँ पनि, टुरिस्ट आएकोदेखि चाहिँ।
राम्रोसँग। एकपल्टमा 6जना बोक्नुहुन्छ, 6जना बोक्नुहुन्छ है।
हजुर, त्यहाँबाट हामी सन्तपुर गएर एक दिन बस्यो, आयो 7,000 हाम्रो भाडा फेरचार छ।
हजुर हजुर,
र यो गाडीलाई त हामी धेरै माया लाग्छ, धेरै।
धेरै माया लाग्छ नि। कति सालदेखि तपाईँले चलाउँदै आउनुभयो?
मैले 84 दिन चलाएको, 1984 मेरो ड्राइभिङ लाइसेन्स त्यहाँ दिनु हो।
84देखि, 1984देखि चलाउनु,
त्योभन्दा अगाडि खलासी 2 वर्ष 3 वर्ष त खलासीमै बिताएँ।
यही सन्दकपुर लाइनमै
हजुर, यही लाइनमै सिक्यौँ, यही लाइनमै चलाउन थाल्यौँ, जिन्दगी बितिसक्यो अहिले।
जिन्दगी गुज्रिसक्यो है, यही लाइनमा जिन्दगी गुज्रिसक्यो। अनि त्यति बेलाको त बाटो अझ योभन्दा त अहिले पो अलिकति यहाँनिर मर्मती गरेर यो चित्रे मेकमासम्म तपाईँको अलिकति यहाँ पिच रोड बनायो, तर त्यति बेलाको समय त तलैबाट नै अब रफ रोड थियो, फोर व्हिल हालेर हिँड्नु पर्थ्यो,
हजुर हजुर, त्यति बेला त तलैबाट फोर व्हिल हालेर हिँड्नु पर्थ्यो, four wheel second four wheel first लाग्थ्यो यो चित्रे उकालो। हजुर हजुर, त्यस्तो पाराले चलेर चाहिँ अहिलेसम्म यो गाडीलाई चाहिँ हाम्रो सेन्टिकेटले चाहिँ एकदमै राम्रो गर्नुभएको छ, बचाएर राख्नु भएको छ।
ज्यानलाई चाहिँ तपाईँको खुकुरीको धारमा राखेर तपाईँले हिँड्नु पर्थ्यो होइन र? बचाइराखेको छ।
यसले गर्दा हामी सालमा सही सफर।
यो बचाउनु पनि पर्छ यो हाम्रो ल्यान्ड रोभर, यो हाम्रो धरोहर हो।
हजुर हजुर,
हाम्रो यो दार्जिलिङको अङ्ग्रेजको जमानाले होइन, अङ्ग्रेजहरूले उहाँले छोडिराखेको यो एउटा धरोहर हो। अनि यसमा तपाईँको सबैभन्दा पुरानो ल्यान्ड रोभर चाहिँ कुन सालको हो भनेर मैले यहाँ सुन्नुमा आएको 1900
त्यसले गर्दा यसमा सबभन्दा पुरानो चाहिँ अहिले 1954 दिनको 50।
सबभन्दा पुरानो कुन चाहिँ गाडी पऱ्यो होला यहाँनिर छ?
हजुर, 54मा यो गाडी पऱ्यो, त्यो त 57 है।
54मा चाहिँ यो गाडी।
हजुर
अरे बाफ रे बाफ, 54 सालदेखिको अहिलेसम्म चलिरहेको छ।
हजुर।
यति राम्रो कन्डिसनमा उहाँले राखिराख्नु भएको छ। हेर्नुहोस् दर्शकवृन्द, अहिले पनि यो सन्दकपुर एकदम ठैँ ठैँ है, अब कुदेर जान्छ है सन्दकपुर। यो सबै 54, 57 त्यसकै है भन्नुपर्छ। 54 भनेपछि त अहिले त झन्डै झन्डै तपाईँको 70, 70, 70, 70हरू पुगिसकिसक्यो नि है, 70हरू नागिसकिसक्यो। यति पुरानो पुरानो ल्यान्ड रोभरहरू छ दर्शकवृन्द, हेरिहाल्नुहोस्। विशेष गरी अब भोलिदेखि यो ठप्पै भएर जाँदैछ है त। यो 3 महिनासम्म चाहिँ तपाईँहरूको चाहिँ अब के भन्छ यसको पेसा चाहिँ तपाईँहरूले के गर्नुहुन्छ?
पेसा भन्दा नि फर्स्ट त अब हाम्रो 3 महिना चाहिँ अब गाडीको जति कन्डिसनहरू हेरेर मेन्टेनेन्सहरू गर्छ है ड्राइभरहरूले।
हजुर हजुर।
अनि हाम्रो जति पनि सोसियल कामहरू छ, जस्तो सिङ्गालीला रेन्ज जति पनि सफा गर्ने, हामी कोअर्डिनेट पोर्टर्स गाइड्स एसोसिएसनसँग मिलेर हामी इन्टायर सन्दकपुर सफा गर्छौँ, पूजा गर्छौँ, गाउँ सफा गर्छौँ। यो सबै सोसियल कामहरू चाहिँ हामी यो 3 महिनाभित्रमा गर्छौँ। अब यो 3 महिना त हाम्रो टोटल्ली थप, एकदमै थप्पै छ हाम्रो चाहिँ।
भनेपछि 3 महिना चाहिँ एकदमै तपाईँहरू व्यस्त रहनुहुन्छ।
अब जिरो कमाइ हाम्रो के छँदै हुँदैन।
जिरो कमाइ छ, तर जिरो कमाइ भए तापनि मन ठुलो छ, तपाईँले सोसियल गर्छ, किन सोसियल गरेर त्यसलाई बचाउनु छ।
एकदम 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 हजुर हजुर, रेस्ट पनि चाहियो नि हामीलाई। यो 3 महिना बन्द हुँदा त मलाई खुसी पनि लाग्छ, जिन्दगीभर दुःखै खालि किन गर्नु है, र रेस्ट पनि गर्नु पऱ्यो नि है।
हजुर, गरिबस्नु रेस्ट पनि गर्नु पर्यो।
3 महिना मजाले आराम पनि गरिन्छ, त्यहाँबाट 9 महिना फेरि यति खट्नुपर्छ, खटेको खटेको।
हजुर, खटेको खटेको चाहिँ खटेको खटेको छ, बाटो यादै छ।
अब बाटो तपाईँहरूलाई यादै छ, एकदमै खटाइ हुन्छ बिचरा ड्राइभरहरू, एकदमै एकदम।
त्यो खुकुरीको सेउको टुप्पामा भन्छ नि अब होइन र, खुकुरी धारमा ज्यान राखेर तपाईँहरू यो बाटो कुदाउनु पर्यो।
हजुर हजुर हजुर, ज्यू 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 ज्यू।
सन्दकपुरको त्यो डाँडा सबलाई यादै छ होइन र, सबैलाई यादै छ। दर्शकबिन, अनि यदि तपाईँहरू पनि भोलिको दिनमा यो त 3 महिना यो बर्खा मासमा चाहिँ बर्खायाममा चाहिँ तपाईँको यो 3 महिना ठप्प हुनेछ भनेदेखि 16 तारिक सेप्टेम्बरदेखि यो सन्दकपुर खोलिनेछ। अनि तपाईँहरू पनि जति पनि यो इन्फो दार्जिलिङ हेरेर बसिरहने सम्पूर्ण दर्शक महानुभावहरू हुनुहुन्छ, तपाईँहरू पनि आउनुहोस् एकपल्ट है। दार्जिलिङको यसै नजिकैमा हाम्रो सन्दकपुर यति विश्व प्रसिद्ध छ, जसको उचाइ 3636 मिटर, 3636 मिटर उचाइमा सन्दकपुर छ। जानुहोस्, जहाँबाट तपाईँले जतिको मनोरम दृश्य देख्न सक्नुहुन्छ नि, सायद अरू जग्गाबाट सायद बिरलै होला, त्यतिको मनोरम दृश्य चाहिँ तपाईँले सन्दकपुरबाट देख्न सक्नुहुन्छ। अनि तपाईँहरू पनि मानिसहरू बाहिरबाट देश विदेशबाट आएर उनीहरू लाख लाख रुपियाँ खर्च गरेर, हजार हजार लाख लाख रुपियाँ खर्च गरेर उहाँहरू सन्दकपुर जाने गर्छन् भनेदेखि तपाईँहरू किन जान सक्नुहुन्न? यसको लागि तपाईँहरूले केही गर्नु पर्दैन। दार्जिलिङको ओल्ड सुपर मार्केटको अगाडिपट्टि मानेभन्ज्याङको है सेयरिङ गाडी पाउँछ, त्यहाँबाट खालि 100 रुपियाँ एकजनाको आउनको लागि। त्यहाँबाट 100 रुपियाँमा तपाईँले गाडी लिएर मानेभन्ज्याङमा आएर मानेभन्ज्याङमा तपाईँहरूले चाहिँ एउटा ल्यान्डरोभर तपाईँहरूले बन्दोबस्त गरेर ल्यान्डरोभरमा गएर तपाईँहरू सन्दकपुरमा है स्टे ओभरनाइट गरेर तपाईँले भोलिपल्ट बिहानै तपाईँको सूर्योदय र अनि त्यो मनोरम दृश्य हिमालको दृश्यहरू अवलोकन गरेर तपाईँहरू फर्केर फेरि दार्जिलिङ आउन सक्नुहुन्छ। यति सजिलो छ, यो हाम्रो घर आँगनमा छ होइन। तपाईँहरू पनि अवश्य आएर चाहिँ यसको एकपल्ट दृश्य अवश्य अवलोकन गर्नुहोला। अनि अन्य दिनहरूमा यदि तपाईँहरू सन्दकपुर यदि जानु सक्नुहुन्न भनेदेखि तपाईँहरू यो मानेभन्ज्याङदेखि 3 किलोमिटर माथिपट्टि यो चित्रे छ। यो चित्रेमा आएर तपाईँले आफ्नो घर परिवारलाई पनि ल्याएर यहाँ तपाईँले ड्राई पिकनिक पनि गर्नु सक्नुहुन्छ। अनि साथसाथै यहाँनिर है ससाना चियाका दोकानहरू छ, जहाँ गएर तपाईँले खानापिना अर्डर गर्नुभयो भने त्यहाँ खानापिना पनि बनाइदिइहाल्छ। आएर यो चित्रेमा आउनुहोस्, यसको मनोरम दृश्यहरू अवलोकन गर्नुहोस्। यहाँनिर गुम्बा छ, यति रमाइलो एउटा प्राकृतिक सौन्दर्यताले घेरिएको यो एउटा चित्रे मानेभन्ज्याङ छ। अवश्य तपाईँहरू पनि आएर यसको दृश्यहरू अवश्य अवलोकन गर्नुहोला भन्दै म गाइड एसोसिएसनपट्टि म गइरहेको छु दर्शकबिन। अनि विशेष गरी जब म सानो थिएँ, म एउटा बस्तीमा हुर्केको, मेरो वासस्थान, मेरो यो जन्मथलो झेपी हो। अनि जुन यो सन्दकपुर ट्रेकिङ रुट छ नि, त्यति बेलाको समयमा चाहिँ कहाँबाट भनेको मानेभन्ज्याङ, त्यति बेलाको समयमा मात्र नभएर अहिले पनि यो मानेभन्ज्याङबाट उहाँले सुरु गर्थे। अनि मानेभन्ज्याङबाट सुरु गरेर तपाईँको यो टङ्लु, मेकमा, टङ्लु, गैरीबाँस, तपाईँको कालीपोखरी है, त्यहाँदेखि हुँदै सन्दकपुर गयो, सन्दकपुरबाट फालुट, फालुटबाट तपाईँको गोर्खे, गोर्खेबाट रामाम, रामामबाट सिरीखोला, त्यहाँदेखि रिम्बिक, रिम्बिकबाट लोधोमा भएर झेपीमा आएर उहाँले चाहिँ यसलाई चाहिँ इन्ड गर्थ्यो। आउँदो यो जुन चाहिँ 3 महिना छ, यो 3 महिना चाहिँ तपाईँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ यो टोटली एउटा ब्रिडिङ सिजन हो। यो ब्रिडिङ सिजनमा चाहिँ पशु प्राणीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ एउटा डिस्टर्ब गर्नु हुँदैन भन्न खातिर यो वाइल्ड लाइफले चाहिँ यसलाई चाहिँ बन्द गर्दै आइरहेको छ। र अहिले पनि तपाईँहरूको बर्खामा पनि यदि दिन मौसम खुल्यो भने तपाईँहरू यहाँ चित्रे अनि टङ्लुसम्म तपाईँहरू पनि जानु सक्नुहुनेछ। यसै सन्दर्भमा यहाँ गाइडका है अब जति पनि अब यहाँ वरिपरि जति पनि उहाँहरू अब गाइड है अनि पोर्टरका एसोसिएसनका यहाँ भाइहरू हुनुहुन्छ, उहाँहरूसँग म केही शब्द म राख्न गइरहेको छु। म नमस्ते हजुर है, तपाईँ गाइड एसोसिएसनको
नमस्ते। सर्वप्रथम म world guide and porter welfare एसोसिएसनका president Vikram Chhetri.
President हुनुहुन्छ। हजुर,
सर्वप्रथम त तपाईँहरूको लागि धेरै धेरै धन्यवाद, तपाईँहरू आइदिनु र हामीलाई हाम्रो जग्गामा आइदिनु भएको पनि धेरै धेरै धन्यवाद। र सर्वप्रथम त अहिले अब 3 महिना चाहिँ प्रपरली सिङ्गलिलाई बन्द हुन्छ, तर अब कतिजना हाम्रो अब भाइहरू छ अहिले अपकमिङ जुनियरहरू छ, सिनियर, हामी सबैजना 130जना छ मेम्बर टोटली।
भन्दा भनौँ 130 जना हुनुहुन्छ
हजुर, अब पहिला चाहिँ अब मानेभन्ज्याङलाई ल्यान्ड अफ ल्यान्ड ओभर भनेर चिन्थ्यो भने पनि अहिले चाहिँ guide of land भनेर पनि चिनिन्छ, किनभने यहाँ ज्यादा टुरिज्मपट्टि डिपेन्डेन्ट छ।
गाइड अफ ल्यान्ड।
र अहिले अब जति हामीले अस्ति भर्खर प्लास्टिकहरूको तपाईँको यो फ्री प्लास्टिक अब यो उयोहरूको लागि हामीले एउटा प्रोग्राम गरेको थियौँ, अब जस्तो हामीले इन्भाइरोमेन्टको दिन, तर त्यसमा चाहिँ हामीले एउटा सन्दकपुर रिजन सिङ्गालिला रिजनलाई चाहिँ प्लास्टिक फ्री बनाउने एउटा निर्णय गरेको छौँ। यसमा हाम्रो ल्यान्ड ओभर एसोसिएसन हुनुहुन्छ, हाम्रो पञ्चायत सुके मानेभन्ज्याङ पञ्चायत समितिका सभापतिज्यू हुनुहुन्छ, हाम्रो Highlander guide and porter welfare एसोसिएसनका सबैजना मिलेर हामीले आजदेखि आज जस्तो 15 तारिक आजदेखि प्रपरली सिङ्गालिला नेसनल पार्क बन्द भएको छ। तर सबै टुरिस्टहरूलाई पनि यो जानकारी दिन गइरहेको छु र सन्दकपुर सिङ्गालिला रेन्ज प्रपरली हामीले अब प्लास्टिक फ्री जोन बनाउन गइरहेको छ र यसमा सबैको साथ चाहिन्छ भन्दै यति भन्न चाहन्छु। धन्यवाद।
र दर्शकबिन, अनि यहाँ हामी दुईजना आएको छौँ दार्जिलिङबाट, म अनि मेरो भाइ यहाँ प्रमोद हुनुहुन्छ, उहाँ पनि बिजी नै छ अहिले है। यस भाइ आएको छ है, उहाँ पनि बिजी नै छ खिच्नुको लागि। र विशेष गरी अब यहाँ हाम्रा गाइड अनि तपाईँको पोर्टर अनि ल्यान्ड ओभर एसोसिएसनका है सभापतिद्वारा हामीलाई पनि अब माल्यार्पण गर्ने भनेर भन्नुहुँदैछ। र आउनुहोस् है, यो एकजना खिच्दैछ, एकजना खिचिरहेको छु ल।
भाइ ल, एकदम स्वागत छ तपाईँहरूलाई।
एकदमै
तपाईँहरू यसरी हाम्रो क्षेत्रमा आइदिनु भयो, तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम धन्यवाद तपाईँहरूलाई, एकदमै धन्यवाद। हाम्रो भाइ एकदमै धन्यवाद, धन्यवाद सबैलाई धन्यवाद है। र दर्शक पनि एकदमै रमाइलो भइरहेको छ है यहाँनिर। आज ल्यान्डरोभरमा पनि धेरै दिन बादमा चढ्नु पाइयो है। अब यहाँ ल्यान्डरोभरमा अहिले यहाँनिर कमसेकम 5-6 वटा ल्यान्डरोभर उहाँले लिएर आउनु भएको छ। अब यसै ल्यान्डरोभरमा चढेर आएको छौँ अनि हामी यहाँबाट अब फेरि माने भन्ज्याङतर्फ गइरहेको छौँ। अनि त्यसो माने भन्ज्याङमा गएर तपाईँहरूलाई म सम्पूर्ण जानकारीहरू दिनेछु, कहाँनिर काउन्टर छ ल्यान्डरोभरको, गाइडको, पोर्टरको, कहाँनिर एसोसिएसनको काउन्टरहरू छ, यो सबै है अब जानकारीहरू हजुरहरू समक्ष म राख्न गइरहेको छु। अनि यसो गर्नाले गर्दाखेरि तपाईँहरूलाई पनि भोलिको दिनमा यदि माने भन्ज्याङ आउनुभयो भनेदेखि कहाँनिर काउन्टर छ, कहाँनिर गएर भेट्नुपर्छ, के छ कस्तो छ यहाँको प्रावधानहरू, अनि फरेस्टमा गएर तपाईँहरूले के टिकटहरू काट्नुपर्छ, कसो गर्नुपर्छ, यो सबै जानकारीहरू हजुरहरू समक्ष म लिएर आइरहेको छु दर्शकबिन।
यो चाहिँ बिहाइन्ड the scene हालिदिनुहोस् है, हेर्नु बिहाइन्ड the scene, बिहाइन्ड the cinema क्या।
यो चाहिँ पड्काउनै पऱ्यो फेरि सबैजनाले। ल ल ल।
बन्दीपुर जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी हानौला।
चट चट।
जाँदैनौ? चित्रे यसैलाई भनिन्छ दर्शकबिन।
मेरो साथीहरू चाहिँ उता गएको छ नि त,
ए
मनाङ गएको थियो त,
र दर्शकबिन यदि तपाईँहरू चित्रेमा आउनुभयो भनेदेखि चाहिँ यहाँनिर यो के रहेछ रेस्टुरेन्टको नाम त छैन अब है। पहिला म आउँदा चाहिँ यहाँ काठको घर थियो, यहीँ हामीले बिसाउने गर्थ्यौँ। यदि तपाईँहरू पनि आउनुभयो भनेदेखि चाहिँ यदि परिवारहरूसँग आउनुभयो, तपाईँहरूलाई चियापानी अब है यहाँनिर चाहियो भनेदेखि चाहिँ यहाँनिर पाइन्छ दर्शकबिन। यहाँनिर एउटा के रेस्टुरेन्टको नाम त छैन, चिया दोकान हो यो। चित्रेमा आएपछि तपाईँहरूले अब याद पाइहाल्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूले चियापानीको यहाँनिर अब यहाँ चाहिँ तपाईँहरूले चियापानी खाजाहरू केही बन्दोबस्त उहाँहरूले चाहिँ गरिदिन्छ। तपाईँहरूले अर्डर दिनुपर्छ खानुभन्दा अगाडि। अनि यहाँ अर्डर दिइराखेर तपाईँहरू यसो घुमघाम गरेर फोटोसोटो गुम्बाहरू घुमेर आएर तपाईँहरूले त्यहाँदेखि चाहिँ तपाईँहरूले चाहिँ यहाँ चाहिँ अब तपाईँहरूले चाहिँ चियापानी गर्नु सक्नुहुन्छ। एकदमै रमाइलो छ। अहिले दिन अलिकति यहाँनिर चाहिँ तपाईँको यो बादल लागेको कारणले गर्दा चाहिँ यहाँनिर अलिक सिनेरी राम्रो देखेको छैन। हेर्नुहोस् एकदमै यहाँनिर ठुलो छ, एकदमै राम्रो बनाएछ। हेरिहाल्नुहोस् दर्शकबिन, यति राम्रो छ। जमाना कहाँबाट कहाँ पुग्यो है, हो सबै बदलिएको छ, यति राम्रो छ। यहीँ आएर तपाईँहरूले चाहिँ अब यहाँ आएर तपाईँहरूले चाहिँ केही चियापानी तपाईँहरूले अर्डर गर्नुभयो भनेदेखि यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ। यति राम्रोसँगले चाहिँ अब यति राम्रोसँगले यहाँनिर बनाइएको छ यहाँनिर। अनि सन्दकपुरको टुप्पामा त साह्रो छ नि हौ है।
हजुर,
आमामामामामा, पहिला पहिला फर्स्ट फर्स्ट चलाउँदा डर लाग्थ्यो,
फर्स्ट चलाउँदा हजुर सन्दकपुर लास्ट जिरोको उकालोमा चाहिँ हल्का हल्का डर।
लाग्थ्यो है
हजुर, फर्स्ट फर्स्ट ट्रिपमा चाहिँ।
फर्स्ट फर्स्टमा चाहिँ।
हजुर, अहिले त बानी भएर के जस्तो लाग्छ।
अब अहिले त युज टु भयो, अहिले के जस्तो पनि लाग्दैन।
हजुर,
तर पनि कोही कोही बेला त यसो मनमा चिसो पस्दैन
अब त्यस्तो अहिले चाहिँ बानी भएछ त्यस्तो हामीलाई चाहिँ।
बानी बस्छ। अनि विशेष गरी यो हिउँको ठन्डा महिनामा हिउँमा पर्दाखेरि चाहिँ
हिउँमा पर्दा चाहिँ तपाईँको साह्रो पर्छ पुरा, त्यति बेला डर।
त्यति बेला चाहिँ डर लाग्छ।
हजुर, हिउँमा त
के अरे चक्कामा चेन लाउँछ?
हजुर चक्कामा चेन त लाउँछ, तर ज्यादा पुरा हिउँ आयो भने त चेनले पनि काट्दैन रहेछ हौ।
ए काट्दैन नि है?
हजुर, ज्यादा पुरा आयो भने त।
ए ज्यादा पुरा हुन्छ काट्दैन है?
हजुर, त्यही फ्रेस हिउँमा चाहिँ काट्छ, त्यो भोलिपल्टदेखि त्यो आइस भएपछि त चेनलाई पनि मुस्किल हुन्छ।
ए मुस्किलै हुन्छ नि है, त्यति बेला ठप्पै हुन्छ त्यति बेला पनि है सन्दकपुरमा।
हजुर हजुर,
त्यही त हिउँ पर्दाखेरि त कहाँ टङ्लुसम्म मात्रै जान्छ नि है, टङ्लु चुम्लिङसम्म चाहिँ जान्छ।
टङ्लु तुमलिङसम्म। तुमलिङ हजुर, उकालो खोलिहाल्यो भने तपाईँको दिखे भन्ज्याङसम्म चाहिँ जानु सक्छ।
बिके भन्ज्याङसम्म चाहिँ जान्छ।
दिखे भन्ज्याङ त्यहाँबाट मेन चाहिँ त्यहाँबाट चाहिँ उकालो भएकोले गर्दाखेरि चाहिँ त्यो पनि माथि त्यो घाम नभेट्ने जग्गातिर चाहिँ हिउँ बसेको हुन्छ कि, त्यो चाहिँ कठेर बसेको हुन्छ नि त आइस भएर, त्यसमा चाहिँ स्लिप हुन्छ पुरा।
स्लिप हुन्छ नि है।
हजुर।
र दर्शकबिन एकदमै रमाइलो भइरहेको छ अहिले चित्रे। हामीले है अब गयौँ, चित्रेमा भेट्यौँ सबै चालक दाजुभाइहरूलाई अनि गाइडका दाजुभाइहरूलाई पनि भेट्यौँ, उहाँहरूको दुःखसुखहरू उहाँहरूसँग एउटा भलाकुसारी गऱ्यौँ, एकदमै रमाइलो भयो। अहिले हामी फेरि मानेभन्ज्याङतर्फ गइरहेको छौँ है, मानेभन्ज्याङतर्फ गइरहेको छौँ। तपाईँलाई के कस्तो लागिरहेको छ दर्शकबिन आजको यो श्रृङ्खला है, यो एउटा ल्यान्डरोभरको अङ्ग्रेजको जमानाको यो एउटा ल्यान्डरोभरको घर भनेर मानिने गर्छ एउटा मानेभन्ज्याङ, जसको श्रृङ्खला आज हजुर समक्ष मैले लिएर आएँ। के कस्तो लाग्यो आजको श्रृङ्खलाहरू अवश्य तपाईँले है कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट गरिदिनु होला। अनि यदि तपाईँहरू इन्फो दार्जिलिङमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ, अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया है तपाईँहरूले है सब्सक्राइब गरिदिनु होला, ताकि आउँदो दिनहरूमा यस्तै नयाँ नयाँ जानकारीमूलक है श्रृङ्खलाहरू म अवश्य हजुरहरू समक्ष म लिएर आउनेछु दर्शकवृन्द। र दर्शकवृन्द अहिले देखिरहनु हुँदैछ यो उकालो जाने बाटो छ है। यो चाहिँ तपाईँको स्टार्टिङ पोइन्ट यो सिङ्गलिला ट्रेकको है, यो एकदम यो चाहिँ स्टार्टिङ पोइन्ट हो। यो गाडी अब जाँदैछ, यहाँबाट नै तपाईँको सुरु हुन्छ दर्शकवृन्द, यहाँबाट चाहिँ तपाईँको सुरु हुन्छ। अनि यो चाहिँ तपाईँको सन्दकफू 31 किलोमिटर छ, यहाँबाट टक्क सन्दकफू चाहिँ 31 किलोमिटर छ। अनि चित्रे चाहिँ तपाईँको 3 किलोमिटर छ। गाडी हामी यो चित्रेसम्म पुगेर आयौँ है। चित्रेको एकदमै दृश्यहरू एकदमै राम्रो छ, चित्रेको दृश्यहरू है एकदमै राम्रो छ, जसको अहिले हामीले गएर है अब त्यहाँ यसो है अब त्यहाँनिर गएर भलाकुसारी गरेर अहिले फर्क्यौँ अनि त्यहाँको मनोरम दृश्यहरू हेर्ने काम गऱ्यौँ भनेदेखि। अनि एक समयमा दर्शकवृन्द म स्वयं पनि है यही सन्दकफू ट्रेकिङबाटै मैले पनि आफ्नो है अब करियर स्टार्ट गरेको थिएँ। 1999 सालमा मैले सर्वप्रथम यहीँबाट मैले है अब युरोपियनहरूलाई चाहिँ मैले यहाँबाट चाहिँ अब ट्रेकिङ 4 दिन 5 दिनको ट्रेकिङ चाहिँ मैले लिएर जाने गर्थेँ यसैबाट। अनि अहिले पनि मलाई त्यो अतीतको दिनहरूको मैले अहिले पनि याद आइरहेको छ दर्शकवृन्द है। विशेष गरी यसमा चाहिँ मैले 1999देखि मैले यो ट्रेकिङ सुरु गरेर 2005सम्म चाहिँ मैले 5को डिसेम्बरसम्म चाहिँ मैले अन्त मैले यहाँनिर गरेँ है, यो ट्रेकिङ गरेँ भनेदेखि त्यहाँदेखि बादमा चाहिँ मैले पनि आएर चाहिँ त्यहाँदेखि चाहिँ म टुरपट्टि लागेँ, एज अ जापानिज इन्टरप्रिटर भएर म टुरपट्टि लागेँ है। एकदमै रमाइलो भइरहेको छ दर्शकवृन्द, आउनुहोस् अब मानेभन्ज्याङमा तर्फ म लिएर गइरहेको छु तपाईँहरूलाई। अच्छा प्रत्येक साल के लाते भकुन्डो प्रतियोगिता हुन्छ है यहाँनिर है तपाईँको है, गोल्ड कप हुन्छ नि है, एकदमै राम्रो हुन्छ है यहाँ है।
गोल्ड कप हुन्छ।
ए कहिलेदेखि यो सुरु गरेको तपाईँको यो गोल्ड कप चाहिँ? 16देखि चाहिँ स्टार्ट गए 2016देखि चाहिँ यहाँनिर चाहिँ गोल्ड कप चाहिँ स्टार्ट भएर यहाँनिर चाहिँ विभिन्न जग्गाबाट चाहिँ यहाँनिर अब खेलाडीहरू साथसाथै दर्शकहरू यहाँनिर चाहिँ आउने गर्छन् दर्शकवृन्द। एकदम नेपालको नेसनल प्लेयरहरू पनि यहाँनिर आउने गर्दो रहेछ, यति रमाइलो हुन्छ यहाँनिर।
नेपालको नेसनल प्लेयरहरू पनि आउँछ।
हेरिहाल्नुहोस् दर्शकवृन्द, यो साथी रमेशले बनाएको यो, जसको उहाँको मैले छुट्टै श्रृङ्खला मैले अगावै मैले बनाएर हालिसकिसकेँ। यहाँनिर विभिन्न यो नेसनल एनिमल्सहरूको यहाँनिर बर्ड्सहरूको यहाँनिर है चित्रहरू यहाँनिर कोरिएको छ। यहाँनिर याक भयो तपाईँको है, अनि यो स्तूपा, अनि विशेष गरी एउटा ल्यान्डओभरको है यो एउटा जर भएको कारणले गर्दाखेरि यहाँनिर ल्यान्डओभर पनि यति राम्रो ढङ्गमा साथी रमेशले चाहिँ यहाँनिर बनाएको छ, यति राम्रोसँगले बनाएको छ। 481 रहेछ र 67 मात्रै पनि रहेछ यो, हेर्नुहोस् न अब WMX त्यति बेलाको समयको। अनि यहाँनिर ट्र्याकिङको पनि यहाँ दर्शाइएको छ दर्शकवृन्द, हेरिहाल्नुहोस्, ट्र्याकिङ पनि दर्शाएको छ यहाँनिर। अनि यहाँनिर तपाईँको टेन्टहरूमा पनि तपाईँहरूले बस्नु सक्नुहुन्छ भनेर उहाँले टेन्ट पनि यहाँनिर देखाइएको छ। अनि यहाँनिर मानेभन्ज्याङ भनेर लेखिएको छ, मानेभन्ज्याङ भनेर लेखिएको छ, हेर्नुहोस् न यति राम्रोसँगले यहाँ चाहिँ बनाएको छ भनेदेखि यहाँ माथि तपाईँको रेड पान्डा पनि उहाँले दर्शाउनु भएको छ। यो एउटा संसारमा अब विलुप्त हुँदै गइरहेको प्राणी एउटा रेड पान्डा है, अहिले दार्जिलिङको यस सिङ्गलिला नेसनल पार्कमा चाहिँ तपाईँहरूले पाउनु सक्नुहुन्छ। दार्जिलिङको सिङ्गलिला नेसनल पार्कमा चाहिँ तपाईँले रेड पान्डा पनि पाउनु सक्नुहुन्छ। यहाँ धेरै विभिन्न किसिमको है वन्य अब जीवजन्तुहरू तपाईँले देख्न सक्नुहुन्छ। यति रमाइलो छ मानेभन्ज्याङ दर्शकवृन्द। अनि तपाईँहरू पनि भोलिको दिनमा है आफ्नो परिवारहरूसँग आउनु सक्नुहुन्छ। आएर मानेभन्ज्याङमा आएर तपाईँले आफ्नो गाडी छ झन् अझै राम्रो, यदि आफ्नो गाडी छैन भने पनि तपाईँले दार्जिलिङको सुपर मार्केटबाट तपाईँले है अब 100 रुपियाँमा तपाईँले है अब सेयर ट्याक्सी पाउनुहुन्छ। अनि सेयर ट्याक्सीमा तपाईँहरू आएर तपाईँहरू मानेभन्ज्याङमा आउनुहोस्। मानेभन्ज्याङमा आएर तपाईँहरू माथि चित्रेमा जानुहोस्, गुम्बाको अवलोकन गर्नुहोस्, त्यहाँको सिनरीको त्यहाँको है मनोरम दृश्यहरूको तपाईँले अवलोकन गरेर आफ्नो परिवारको है परिवारसँग तपाईँले दिन बिताउन सक्नुहुन्छ। यति रमाइलो छ दर्शकवृन्द मानेभन्ज्याङ है, एकदमै रमाइलो छ। अनि यो मानेभन्ज्याङ त मलाई एकदमै याद आउँछ दर्शकवृन्द। तपाईँहरूलाई अब के भनौँ भन्दाखेरि जीवनमा अब के के गरियो, के के गरियो। अनि कुनै समयमा 1990को दशकमा 1989, 90, 91, 92सम्म म स्वयं पनि यो मानेभन्ज्याङमा प्रत्येक शुक्रबार यहाँनिर हाट लाग्ने गर्छ। प्रत्येक शुक्रबार चाहिँ यहाँनिर हाट लाग्ने गर्छ, जुन हाटमा चाहिँ यहाँ वरिपरिबाट जति पनि यहाँनिर वरिपरिका किसानहरूले चाहिँ अब उब्जनी गरेको जति पनि सागसब्जीहरू, बन्दकोपी, फुलकोपी, आलु, टमाटर यस्तो है, अब दुध, दही, घिउ, छुर्पीहरू जति पनि उब्जनी गर्छन् नि, बनाउँछन् नि, यो सबै ल्याएर मानेभन्ज्याङमा बेच्ने गर्छन्। अनि म स्वयंले 1989, 90, 91, 92सम्म मैले 4-5 वर्ष मैले पनि प्रत्येक शुक्रबार यो मानेभन्ज्याङमा आएर यहाँबाट बिहानै आएर म 6-7 बजी त म यहाँ आइपुग्थेँ दर्शकबिन। भनेपछि माथि राति हामी 4 बजी हिँडेर यहाँनिर आएर यहाँनिर जति पनि है सागसब्जीहरू, हरियो परियो है, छुर्पी दालहरू सबै किनेर लगेर म माथि लगेर मेरो दोकानमा बेच्ने गर्थेँ। मेरो दोकान थियो बिच गल्लीमा नारायण दासको अगाडिपट्टि। यो गाइड एन्ड पोर्टर एसोसिएसनको यो अफिसमा म अहिले आइसकिसकेको छु र यहीँबाट तपाईँहरूले चाहिँ अब है अब गाइड तपाईँहरूले चाहिँ अब या पोर्टरहरू लिएर जानुभयो भने तपाईँहरूलाई पनि सेक्योर हुन्छ। आउनुहोस्, यहाँनिर अहिले यो Society for Highlander Guides and Porters Welfare एसोसिएसनको यहाँनिर अफिस छ है, कार्यालय छ र यहाँनिर है काउन्टर छ है।
हजुर नमस्ते, म विनोद तामाङ, यहाँको चाहिँ म अब काउन्टरको इन्चार्ज भनौँ है। यो चाहिँ अब
बस्नुहोस् न।
हजुर यहाँबाट चाहिँ जस्तो अब हाम्रो यहाँ गाइडहरू छ, जस्तै 130जना छ। हजुर 130जना छ। त्यसमा चाहिँ अब तपाईँ हाम्रो यहाँ रोटेसन सिस्टम छ, कति पोर्टर छ त्यसमा पोर्टर पनि छ। यहाँ अब तपाईँको सबै प्रकारको गाइडहरू पाइन्छ। जस्तै अब भनौँ भने ट्रेकिङ फर्स्टमा नम्बर 1 ट्रेकिङ गाइड, त्यहाँबाट बर्ड वाचर गाइड, त्यहाँबाट जस्तै अब प्लान्ट्सहरू हेर्ने गाइड, अन्त जस्तै पान्डा गाइडहरू, अन्त जस्तै कल्चर टुरहरूको पनि यहाँबाट गाइड तपाईँहरूले सबै जुनै पनि समयमा एभाइलेबल पाउनुहुनेछ।
गाइड सबै किसिमको पाइन्छ, जसलाई जस्तो चाहियो त्यस्तै, चाहे बर्ड वाचर्स होस् है, चाहे बर्ड वाचिङ होस्, चाहे कल्चर होस्, चाहे होइन र रेड पान्डा होस्, कुनै पनि।
सबै किसिमको पाइन्छ। हजुर त्यस्तै खालको। तर हजुर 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 कुनै पनि टाइपको यहाँबाट पाउनु सक्नुहुन्छ तपाईँहरूले। सर्वप्रथम त आजदेखि जुन 15देखि अब बन्द हो हजुर, त्यहाँबाट यो चाहिँ अब सेप्टेम्बर 15देखि चाहिँ खोलिन्छ यहाँबाट।
हजुर हजुर। सुनिहाल्नुभयो दर्शकवृन्द है, यहाँनिर एउटा यो मानेभन्ज्याङदेखि बजारकै छेउमा यहाँनिर एउटा गाइड पोर्टर एसोसिएसनको एउटा कार्यालय छ, जहाँ उहाँ तपाईँको शुभ नाम के छ?
विनोद तामाङ।
विनोद तामाङज्यूसँग तपाईँहरू सम्पर्क गर्नु सक्नुहुन्छ। उहाँसँग सम्पर्क गरेर यदि तपाईँहरूले गाइड पोर्टर लिएर जानुभयो भनेदेखि, यदि तपाईँहरू एक्सपिरियन्स हुनुहुन्छ भनेदेखि त्यसमा भन्नु केही पनि छैन। तर यदि तपाईँहरू नयाँ हुनुहुन्छ होइन र भोलिको दिनमा बाटोमा गएर तपाईँको मिसगाइड होला, कोही बेला जङ्गलमा ट्रेकिङ गर्दै जाँदाखेरि कोही बेला के होला, लड्ला पर्ला ठोकिँला, बाटो मिसगाइड हुन्छ। अब यो धेरै कुरोको असुविधाहरू हुन जान्छ। जसले गर्दाखेरि यहाँबाट तपाईँहरूले गाइड अनि पोर्टरहरू लिएर जानुभयो भनेदेखि तपाईँहरू निर्धक्कसँगले तपाईँहरू चाहिँ के गर्नु सक्नुहुन्छ, जानु सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको मिनिमम 3 नाइट 4 डेज ट्रेक हुन्छ। अनि 3 नाइट 4 डेज ट्रेकमा तपाईँको पहिलो दिन तपाईँहरू टङ्लुमा पनि गएर बस्नु सक्नुहुन्छ, तपाईँहरू या गैरीबासमा पनि गएर बस्नु सक्नुहुन्छ। त्यति बेलाको समयमा हामी टुम्लिङमा बस्ने गर्थ्यौँ। अनि टुम्लिङमा चाहिँ विशेष गरी चाहिँ तपाईँको यो नेपालमा पर्ने भएकोले गर्दाखेरि तपाईँको युरोपियन टुरिस्टहरूलाई चाहिँ अलि असुविस्ता हुन जान्छ। नेपाल पर्ने भएकोले गर्दा चाहिँ टुम्लिङमा चाहिँ हुँदैन है। अब विशेष गरी टङ्लु गैरीबासमा गएर बसेर अनि भोलिपल्ट तपाईँहरू सन्दकपुरमा गएर तपाईँको बिहानीको है त्यो हिमालको है त्यो अब दृश्यहरू अनि साथसाथै सूर्योदयको दृश्यहरू हेरेर अनि खाजा खाएर ब्रेकफास्ट गरेर तपाईँ सन्दकपुरबाट तपाईँ सिधै तल गुर्दुम हुँदै तपाईँहरू सिरीखोलामा गएर है पनि बसेर भोलि पर्सिपल्ट तपाईँहरू सिरीखोलादेखि तपाईँहरू गाडी लिएर तपाईँहरू फर्केर दार्जिलिङ जानु सक्नुहुन्छ। र मिनिमम 3 नाइट 4 डेज हुन्छ र म्याक्सिमम चाहिँ तपाईँको 5 नाइट 6 डेज पनि हुन्छ। किनभने त्यो चाहिँ फालुट, गोर्खे, रामाम हुँदै हुँदै गर्दाखेरि चाहिँ तपाईँको 5 डेज। यो तपाईँहरूमाथि छ। यदि तपाईँको समय हातमा छ भनेदेखि तपाईँहरूले छोटो पनि गर्नु सक्नुहुन्छ, लामो पनि गर्नु सक्नुहुन्छ। यस्तो रमाइलो छ दर्शकबिन, हेरिहाल्नुहोस् है यहाँनिर। हेरिहाल्नुहोस् दर्शकबिन, यहाँनिर जिटिए टुरिज्म डिपार्टमेन्टबाट टुरिस्ट एसिस्टेन्ट बुथ पनि यहाँनिर राखिएको छ। यदि तपाईँहरूलाई केही असुविधा भयो, केही जानकारी छैन, यदि तपाईँहरूले जानकारी लिनु चाहनुहुन्छ भनेदेखि यहाँ तालामाथि तपाईँको टुरिस्ट एसिस्टेन्ट बुथ छ, जहाँ गएर तपाईँहरूले चाहिँ जानकारी लिनु सक्नुहुन्छ। जहाँ चाहिँ तपाईँको हाम्रो टुरिज्म डिपार्टमेन्टबाट विनय मोक्तानज्यू हुनुहुन्छ यहाँको इन्चार्ज, अनि हाम्रो प्रमिला बहिनी पनि हुनुहुन्छ, अनि सायद नर्बु पनि छ होला, नर्बु छैन, विनय र यहाँनिर प्रमिला बहिनी चाहिँ यहाँनिर छ। अनि हाम्रो निङमा चाहिँ तपाईँको अहिले रिटायर भयो, अवकाश प्राप्त भयो र यहाँ माथि छ। त्यसको अलिकति आज आइतबारको दिन हो, अनि सुनसान छ। भोलिदेखि तपाईँको यो जुन चाहिँ है यो ट्रेकिङ रुट छ यो सबै बन्द हुनेछ। त्यसले गर्दाखेरि यहाँनिर अहिले उहाँहरू हुनुहुन्न होला र सायद कार्यालय खुल्लै छ, गएर तपाईँहरूलाई कार्यालयको पनि तपाईँलाई दृश्य म तपाईँहरूलाई देखाउन लागिरहेको छु। यहाँनिर लेखिएको छ चित्रे, मेघमा, टङ्लु, टुमलिङ, गैरीबास, कालीपोखरी, सन्दकफू, फालुट, गोर्खे, सेपी सिरो खोला, धोत्रे, पाल्मोजुवा टुरिस्ट एसिस्टेन्ट बुथ भनेर है, डिपार्टमेन्ट अफ टुरिज्म जिटिएबाट हो। यहाँ आएर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र विशेष आज चाहिँ यहाँनिर आइतबारको दिन परेको हुनाको कारणले गर्दाखेरि अहिले यहाँनिर हुनुहुन्न है। तर पनि तपाईँहरू यदि आउनुभयो भने भोलिदेखि यहाँनिर सबैजना हुनेछ स्टाफहरू। विशेष दर्शकबिन, म आफै पनि टुरिज्म डिपार्टमेन्टमै म कार्यरत भएको कारणले गर्दाखेरि यो सबै दृश्यहरू हजुरहरू समक्ष म राखिरहेको छु। अनि विशेष गरी हामी पनि माथि इन्फर्मेसन त्यही दिन्छौँ, मानेभन्ज्याङमा गएर हाम्रो टुरिस्ट एसोसिएसन बुथ छ, त्यहाँ पनि गएर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। नत्र भने तपाईँहरूको यहाँनिर गाइड पोर्टर एसोसिएसनको काउन्टर पनि छ, ल्यान्डरोभरको पनि काउन्टर छ, यहाँ एसोसिएसनको काउन्टर छ। तपाईँहरू सोझै गएर तपाईँहरूले त्यहाँ गएर है तपाईँहरूले चाहिँ अब सम्पर्क गरेर तपाईँहरूले गाडी लिएर तपाईँहरू सन्दकपुर भन्नुहुन्छ कि चित्रे भन्नुहुन्छ कि टङ्लु भन्नुहुन्छ, जहाँ जानुहुन्छ तपाईँहरूको जानु सक्नुहुन्छ। अनि यदि केही असुविधा भएको खण्डमा तपाईँहरू यहाँनिर आएर जिटिए कार्यालयमा पनि तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुनेछ दर्शकबिन। र दर्शकबिन, अहिले मानेभन्ज्याङ आइसकिसक्यौँ है। अब मानेभन्ज्याङमा आएर ल्यान्डरोभर पनि देखाएँ तपाईँलाई, चित्रे पनि देखाएँ है, तपाईँको यो ग्राउन्ड पनि देखाएँ। यो ग्राउन्डमा तपाईँको गए 2016देखि चाहिँ गोल्ड कप सुरु भइरहेको छ। यति रमाइलो हुन्छ गोल्ड कपको टाइममा यो मानेभन्ज्याङमा, यति रमाइलो हुन्छ। कहाँ कहाँबाट नेपालको नेसनल प्लेयरहरू पनि आउँछ यहाँनिर, भनेदेखि दार्जिलिङ वरिपरिबाट सबै सबै जग्गाबाट यहाँनिर फाइनल हेर्नुको लागि, गोली है लाते भकुन्डो हेर्नुको लागि मानिसहरू आउने गर्छन्। भनेदेखि अहिले घडी अब हजुरहरूलाई सबै कुरो दृष्टान्त देखाइसकिसकेपछि अब हाम्रै एउटा धार्मिक एउटा यहाँनिर जग्गा छ जसलाई अब शिव मन्दिर भनेर भन्ने गर्छ। आउनुहोस् दर्शकबिन, यस शिव मन्दिरको है रहस्यहरू के छ, कसो छ, यस सम्बन्धी पनि तपाईँहरू समक्ष म है अब दुई शब्द राख्नेछु। अनि यसलाई दृश्यहरू के कस्तो छ त्यसको पनि दृश्यहरू तपाईँहरूमाझ म है लिएर आइरहेको छु। आउनुहोस् दर्शकबिन, यस शिव मन्दिर सम्बन्धी चाहिँ यहाँ हाम्रा पाजु हुनुहुन्छ है, हाम्रो पाजु हुनुहुन्छ, पाजुको नाम राजु प्रधान पाजु हुनुहुन्छ। राजु प्रधान मेरो पाजु हुनुहुन्छ। उहाँको मिसेस चाहिँ अब हामी जन्मथलो एउटै हो, चेपी है, उहाँ हुनुहुन्छ। उहाँले चाहिँ अहिले हामीलाई चाहिँ अब लिएर जानुहुँदैछ। पाजु, अलिकति यो शिव मन्दिर सम्बन्धी दुई शब्द।
यो चाहिँ हामीले तपाईँको जब 87 सालमा यहाँ सम्पूर्ण मानेभन्ज्याङ आगो लागेर गयो, त्यसको बादमा चाहिँ हामीले 88 सालदेखि चाहिँ यहाँ मन्दिर निर्माण गर्नुमा चाहिँ अब छितेन शेर्पाले चाहिँ मुख्य भूमिका निभाउनु भयो र यसरी सबैजना गाउँको मिलेर चाहिँ यो मन्दिर बनाइयो। र 1989मा चाहिँ फेब्रुअरी 15 तारिक आएर चाहिँ स्वयं त्यो तत्कालीन हाम्रो त्यति बेलाको अब चिफ भनौँ न सुभाष घिसिङज्यूले चाहिँ ओपनिङ गर्नुभएको र यो गेट चाहिँ तपाईँको स्वयं मैले नै बनाइदिएको है, मेरो पिताको नाममा बनाइदिएको।
ए तपाईँले बनाउनु भएको? ए स्वर्गीय श्री एनके प्रधानज्यूको उहाँकै पुण्य स्मृतिमा चाहिँ तपाईँले बनाइदिनु भएको 1989मा।
हजुर,
वा, महान कार्य पाजुलाई, महान कार्य।
हजुर,
जाउँ है पाजु, हामी शिव मन्दिर आइपुग्यौँ। अब दर्शकबिन हेरिहाल्नुहोस्, हामी अगाडि यहाँ शिव मन्दिर छ। यति ठुलो रहेछ नि शिव मन्दिर त, आमामामा हजुर, वा, जय भोले, जय भोले,
यहाँ चाहिँ शिव मन्दिर,
जय भोले।
यहाँ माताको मन्दिर, यहाँ हनुमान मन्दिर।
ए यहाँ चाहिँ माताको मन्दिर, आमामा, यता चाहिँ हनुमान मन्दिर। पहिला हनुमान मन्दिरबाट म सुरु गरौँ।
एकछिन व्यवस्था गर्नुभयो।
हेरिहाल्नुहोस्, यति राम्रोसँगले यहाँ बनाइएको रहेछ माता।
यो चाहिँ 2000 सालमा मैले नै मेरो आमा बाबाको नाममा हजुर यहाँ चाहिँ राखिदिएको।
ए तपाईँले नै आमा बाबाको नाममा। र दर्शकबिन, यहाँनिर मेन शिव मन्दिर यहाँनिर छ। यसको भित्रको दृश्यहरू तपाईँहरूलाई म है अवलोकन गराइराखेको छु। हेर्नुहोस् दर्शकबिन है, यति रमाइलो, यति राम्रोसँगले उहाँले चाहिँ अब है अब यहाँनिर बनाएर राख्नुहुन्छ शिव मन्दिरहरू है। यति राम्रो, बिचमा लिङ्ग रहेछ, माथि लिङ्ग माथिबाट झर्ने है, यो अब है पानी झर्ने बनाइएको रहेछ। अनि महाकाल बाबाको फोटोहरू पनि राखिएको रहेछ। यहाँ प्रत्येक साल तपाईँले शिवरात्रिमा
शिवरात्रि गर्छौँ, बिचमा अरू पनि प्रोग्रामहरू गर्छौँ। दुर्गा नवरात्रको टाइममा दुर्गा पूजा पनि गर्छौँ अनि हनुमान जयन्ती
हजुर हनुमान जयन्ती पनि गर्नुहुन्छ। प्रायः प्रायः सबै पूजाआजा गर्दै आउनुहुन्छ यहाँनिर नि।
सबै। यहाँको चाहिँ प्रेसिडेन्ट मैले हो कि कमल सेक्रेटरी, जोइन्ट सेक्रेटरी उहाँले।
ए दाजुभाइ, ए ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
यो जब यो मन्दिरको उद्घाटन भएको थियो 15 फेब्रुअरी 1989मा र त्यसै समयमा नै यो पनि छोर्तेन पनि श्री सुभाष घिसिङज्यूको हातबाट नै, उहाँको बाहुलीबाट नै उद्घाटन भएको।
अहिले चाहिँ यसलाई के रङ पचेरा गर्ने कार्यक्रम
अहिले चाहिँ रङ पचेरा हुँदैछ, यसको अब सरसफाइ हुँदैछ।
यति राम्रो है। अनि है के राम्रो सबैले यहाँ सरसफाइ गरिरहेको छ। अनि दर्शकबिन, यहाँ जति पनि यहाँ गाउँका स्थानीय बासिन्दाहरू हुनुहुन्छ, यहाँ जति पनि मानेभञ्ज्याङ हो अर्थ बुझिहाल्नुभयो, उहाँहरू चाहिँ यसै चाडबाडमा यहाँ पूजाआजा जति पनि औँसी पूर्णिमा उहाँहरू कुनै पनि चाडपर्वहरूमा उहाँहरू यसै मन्दिरमा आएर उहाँहरूले चाहिँ है पूजा अर्चना गर्ने गर्छन् भनेदेखि यो छोर्तेनमा आएर उहाँहरू वरिपरि घुम्ने कार्य पनि गर्ने गर्छन्।
यसलाई चाहिँ भन्ज्याङ भनिन्छ।
नाम्ची के हो? नाम्ची हो,
ऊ नाम्ची देख्दैछ,
पारी ऊ पारीपट्टि
पहाडी नाम्ची
सामड्रुप चाहिँ देखिरहेछ,
पनि हजुर सामडुप्चे पनि देखिरहेको छ,
सामडुप पनि देख्छ नि।
त्यो तल चारधाम देखिरहेछ,
नाम्ची। यति रमाइलो दर्शकबिन हेरिहाल्नुहोस्।
अझै यो क्लियर भइदिएको भएदेखि त
अनि है हिमाल पनि
हिमाल डल्लै
हिमालको पाखा देख्छ।
डल्लै देख्छ है।
देख्छ नि।
हजुर नमस्कार। र इन्फो दार्जिलिङको टिम जुन चाहिँ आज यस मानेभञ्ज्याङ क्षेत्रमा आएर तपाईँहरूले हुन त यो मानेभञ्ज्याङमा धेरै आउँछ, टुरिस्टहरू पनि धेरै आउँछ, बाहिरबाट धेरै मान्छेहरू यो मानेभञ्ज्याङमा आएर जसले पनि मानेभञ्ज्याङमा अब यो गेटवे अफ सन्दकपुर भनेर चिनिने जग्गा हो मानेभञ्ज्याङ चाहिँ। र आज यसरी इन्फो दार्जिलिङ टिम जसरी आएर मानेभञ्ज्याङको दृश्यहरू तपाईँले सबै देख्नुभयो र मानेभञ्ज्याङको जुन चाहिँ आज चित्रे गुम्बादेखि लिएर Singalila land rover porter and guide association अनि मानेभञ्ज्याङको मन्दिर क्षेत्र जुन तपाईँले यसरी भिडियो बनाएर यो जुन चाहिँ तपाईँले सार्वजनिक गर्नुहुन्छ, यसमा म तपाईँलाई धेरै धेरै इन्फो दार्जिलिङलाई र हाम्रो सिन्डिकेटको तर्फबाट सम्पूर्ण मानेभञ्ज्याङको तर्फबाट म धन्यवाद दिन्छु र आगामी दिनहरूमा पनि हामीले बोलाएको खण्डमा तपाईँहरू आइदिनुहुन्छ होला भन्ने म आशा राखेको छु।
हवस्, तपाईँलाई धेरै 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 धन्यवाद है।
अचानक भए पनि यसरी हामीसित यसरी भलाकुसारी गर्नुभयो, यसरी हाम्रो गाउँ यसरी ठाउँलाई यसरी सार्वजनिक गरेर सम्पूर्ण भ्युवर्सहरूलाई देखाउनु भयो, यसको निम्ति म यहाँप्रति कृतज्ञ छु, आभारी छु। मानेभन्ज्याङमा विशेष गरेर चाहिँ भन्नुपर्दा यो टुरिज्म एउटा सेन्टर हो र यो टुरिज्मको माध्यमबाट नै यहाँको मान्छेहरूले आफ्नो जीवन निर्वाह गरिरहेका छन् र विशेष गरेर चाहिँ यहाँबाट नै सन्दकपू फालुट जाने एउटा मुख्य प्रवेशद्वार भएको कारणले गर्दाखेरि चाहिँ यहाँका मान्छेहरूको मुख्य पेसा नै टुरिज्म हो। र आज यसरी यी सम्पूर्ण कुराहरू भ्युवर्सहरूमा पुर्याइदिनु भएकोमा म तपाईँलाई, तपाईँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।
हवस् दर्शकबिन, यति राम्रो उहाँले चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद। अनि एकदमै राम्रो विचारहरू राखिदिनु भयो यहाँनिर मानेभञ्ज्याङमा जो स्कुल सम्बन्धी राखिदिनु भयो। अनि यो पर्यटन एउटा स्थल, पर्यटकीय एउटा स्थल भएको कारणले गर्दाखेरि यहाँका स्थानीय बासिन्दाहरू सबैजना यो पर्यटक है माथि नै माथि अब पर्यटन माथि नै पर्यटन व्यवसायमाथि नै उहाँहरू निर्भर छन् भन्दै अब तपाईँहरूदेखि अब के कस्तो लाग्यो आजको यस श्रृङ्खला, अनि फेरि पनि आउँदो दिनहरूमा यस्तै नयाँ नयाँ श्रृङ्खला अनि जानकारीमूलक अनि ती भिरभित्र लुकेर बसेका ती अनुहारहरू अनि साथसाथै तपाईँको पौराणिक कथा अनि पौराणिक कुराहरूको है अब जानकारीहरू हजुरहरू समक्ष म हजुरहरू माझ म अवश्य लिएर आउनेछु भन्दै तपाईँहरूदेखि अब म बिदाबारी भइरहेको छु। हवस् त दर्शकबिन, फेरि भेटौँला।